अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, सलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ सधैँ जस्तै आजको वचनबाट पनि तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। तब उहाँ भन्नुहुन्छ, तिनीहरूका पाप र तिनीहरूका दुष्कर्महरू म फेरि सम्झने छैन। अब जहाँ यी सबैको क्षमा हुन्छ त्यहाँ अब फेरि पापको निम्ति कुनै बलि छैन। आमेन। हिब्रू 10:17 र 18 पदमा यस्तो लेखिएको छ। र आज हामी प्रेरितको पुस्तकको 4 अध्यायको 15 देखि 22 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ विश्वासमा स्थिर रहनुहोस्। लेखिएको छ धर्मशास्त्रमा, यसैले यिनीहरूलाई महासभाबाट बाहिर जाने आज्ञा दिएर तिनीहरूले यसो भनी आपसमा महत्व गरे, यी मानिसहरूलाई अब हामीले के गर्ने हो? किनभने साँच्ची नै यिनीहरूबाट एउटा अचम्मको काम भएको छ भन्ने यरूशलेमका बासिन्दा जम्मैलाई प्रकट भइसकेको छ र हामी यो इन्कार गर्न सक्दैनौँ। तर यो कुरो जनतामा नफैलियोस् भनी फेरि यस नाउँमा कुनै मानिससँग तिमीहरू केही नबोल्नु भनी हामीले यिनीहरूलाई चेतावनी दिनुपर्छ। अनि यिनीहरूलाई बोलाएर अब उपरान्त येशूको नाउँमा नबोल्नु र कुनै शिक्षा नदिनु भनी तिनीहरूले आज्ञा दिए। तर पत्रुस र यूहन्नाले तिनीहरूलाई उत्तर दिए, परमेश्वरको कुरा सुन्नुभन्दा तपाईहरूको कुरा सुन्नु परमेश्वरको दृष्टिमा ठिक हो कि होइन तपाई आफै विचार गर्नुहोस्। किनकि हामीले देखेका र सुनेका कुराहरू हामी नबोली सक्दै सक्दैनौँ। तिनीहरूले सजाय दिने केही उपाय नभएर यिनीहरूलाई अझ बढी धम्काएर छोडिदिए, किनभने जे घटना घटेको थियो त्यसको निम्ति सबै मानिसहरूले परमेश्वरको प्रशंसा गरिरहेका थिए। किनकि जुन मानिस आश्चर्य कामद्वारा निको पारिएको थियो त्यसको उमेर 40 वर्षभन्दा बढी थियो। आमेन। म अनुसूचित जाति समुदायबाट परिचित छु र कतिवटा संविधानहरूमा एउटा कानुन पनि रहेको छ कि जब समुदायबाट कसैले कुनै एउटा धर्म बाहेक अन्य अरू धर्ममा परिवर्तन हुन्छ अनि उनीहरूलाई छुट्याइने अथवा एउटा बेग्लै जातिको लागि राखिने, एउटा वञ्चित गरिने गरिन्छ। मैले इसाई धर्म ग्रहण गर्दा मलाई यो कुराहरू थाहा थिएन र कुनै एउटा समयमा मैले एउटा आरक्षित पदबाट र कति समयहरूमा धर्मको कारणले गर्दा कति पाइने सुविधाहरूबाट पनि वञ्चित हुनुपर्ने कुराहरू पनि थियो। अनि कतिवटा ठाउँहरूमा यदि म इसाई होइन भन्यो भने त्यहाँ मौका पाउने एउटा राम्रो अवसरहरू पनि थिए। तर त्यस्तो समयमा मैले अवसरको सट्टामा मैले ख्रीष्टलाई नै स्वीकार गर्ने छनौट गरे अथवा अवसरको लागि मैले ख्रीष्टलाई अस्वीकार कहिले पनि गरिन। पत्रुस र यूहन्नाको आजको पाठमा हामी तिनीहरूको परमेश्वरप्रतिको एउटा प्रशंसनीय प्रतिज्ञालाई हामी देख्दछौँ। तिनीहरूलाई येशूको नाउँमा नबोल्नु र कुनै शिक्षा नदिनु भनी आज्ञा भएको थियो। तर खतरा र सतावटको सामना गर्नु पर्दा पनि तिनीहरूले प्रचार गर्न भने इन्कार गरेनन् र तिनीहरूले आफ्नो फाइदाभन्दा परमेश्वरको कामलाई प्राथमिकता दिए। जब पत्रुसले जवाब दिए, के तपाईँलाई लाग्छ कि हामीले उहाँको सट्टा तपाईँको आज्ञा पालन गरेको परमेश्वर चाहनुहुन्छ? पत्रुसको यो प्रश्नले उसको परमेश्वरलाई खुसी पार्ने दृढ प्रतिबद्धता देखाएको छ। परमेश्वरको महान आदेशप्रतिको उनीहरूको प्रतिबद्धताले हामीलाई कठिन परिस्थितिमा पनि हाम्रो विश्वासमा स्थिर रहनलाई उत्साह दिँदछ। कहिलेकाहीँ येशूलाई पछ्याउनु एउटा ठुलो मूल्य चुकाउनु जस्तो हुन्छ। मानिसहरूले हाम्रो विरोध गर्न सक्छन्, आफूलाई टाढा राख्न सक्छन् वा हामीलाई परिवारबाट पनि बहिष्कार गर्न सक्छन्। हामीलाई आफ्नो नाता, नाम, परिवारको नाम नदिन पनि सक्छन्। हामीले काममा भेदभावना सामना गर्न सक्छौँ वा हाम्रो विश्वासको कारणले हामीले धेरै फाइदाहरू गुमाउन सक्छौँ, जुन कुरा मैले मेरो जीवनकालमा अनुभव पनि गरेँ। यी क्षणहरूमा हामी विश्वासमा स्थिर रहन धेरै महत्त्वपूर्ण छ। केवल संसारमा पाइने इनाम खोज्नको सट्टा अनन्त आशीर्वादहरू हामी याद गरौँ, जो अनन्तसम्म स्थिर रहनेहरूको लागि पर्खिरहेको हुन्छ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रिय प्रभु येशू, मलाई कठिन परिस्थितिहरूको बीचमा स्थिर रहनलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको लागि। प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्नुहोला। अनि प्रभु येशू जीवित परमेश्वरको पुत्र हुनुहुन्छ अनि जस जसले उहाँलाई विश्वास गर्दछन् र ग्रहण गर्दछन् उनीहरूको निम्ति उद्धार र मुक्ति रहेको छ। अनि त्यो उद्धार र मुक्ति पाउनको लागि यदि तपाईँले कठिन परिस्थितिको सामना गर्नु पर्दछ भने पनि नडराउनुहोस्। उहाँको शान्ति, आनन्द र शक्तिले तपाईँलाई भर्नुहुनेछ। यदि परमेश्वरको बारेमा अझ बढी तपाईँ बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
बाचाको नदी तारेर, आशाको झरी झारेर, बोलाउनु हुने येशूलाई महिमा।
रितिनु भो, होचिनु भो, हेपिनु भो, रितिनु भो, होचिनु भो, हेपिनु भो, सहारा बन्नु भो दुःखमा रुनेको, जीवन दिनु भो रगतले किनेको। ना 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 हो। थुकाएर कुटाइ सहेर, घृणाको घुटको पिएर, बचाउनु हुने थुमालाई महिमा महिमा। थुकाएर कुटाइ सहेर, घृणाको घुटको पिएर, बचाउनु